अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि आज समय खराब छ। मीन राशिको चन्द्रमाको नकारात्मक प्रभावले पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले तपाईलाई सताउनेछ। सवारी साधनको उपयोग गर्दा र चलाउँदा निकै ध्यान दिनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रनेतर्फ तपाईले ध्यान दिनुपर्नेछ। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रहयोग पनि रहेको छ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुपर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। मीन राशिको चन्द्रमाको सकारात्मक प्रभावले विभिन्न सहयोग र उपहार पनि पाउनुहुनेछ। आय आर्जन पनि राम्रै रहने दिन रहेको छ। अतिथिका रूपमा सम्मान प्राप्त गर्न सक्नुहुन्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। विशेष गरी धार्मिक यात्रा तपाईँका लागि उपयुक्त हुनेछ। कामबाट पनि तपाईँले फुर्सद पाउनुहुनेछ। सुख दुःखमा साथ दिनेहरू आज भेट्नुहुनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन पनि सुखमय रहनेछ। आज पारिवारिक भेटघाट हुने मौका पनि मिल्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउनेछ। मीन राशिको चन्द्रमाको सकारात्मक प्रभाव तपाईँमाथि पर्नेछ, जसका कारण पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा तपाईँकै पोल्टामा पर्नेछ। पुराना समस्याहरूबाट छुटकारा पाउने दिन रहेको छ, जसले गर्दा तपाईँको मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने दिन पनि रहेको छ। तपाईसँग मनमुटावको भावना राख्ने अथवा शत्रुता राख्न चाहने व्यक्तिहरू आफै कमजोर हुँदै जानेछन्, उनीहरू आफै पाखा लाग्नेछन्। आज तपाईँले नयाँ व्यवसायको थालनी गर्दा पनि उपयुक्त दिन रहेको छ। आफन्तसँगको भेटघाट र आर्थिक कारोबार पनि गर्न सकिने दिन आज रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। मीन राशिको चन्द्रमाको नकारात्मक प्रभाव तपाईमाथि परिरहनेछ। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा तपाईको मन खिन्न हुनेछ। गरिरहेको काम आज बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जानेछ। राजनीतिमा प्रतिस्पर्धीहरू निकै नै हाबी हुनेछन्। छातीमा समस्या देखा पर्न सक्छ। तपाईले एकपटक आज स्वास्थ्य जाँच गराउँदा राम्रो हुनेछ। घर परिवार तथा साथीभाइसँग टाढिएर परदेशको यात्रा गर्नुपर्दा तपाईलाई निकै नै असहज महसुस हुनेछ। टाढाको यात्रामा तपाईले आज खानपानमा र आफ्नो सामानको सुरक्षामा विशेष ध्यान दिनुपर्नेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज समय भरपर्दो रहने छैन। आफन्त तथा अग्रजहरूसँग विवाद सिर्जना हुनेछ। गैर न्यायिक काम आज गर्दै नगर्नुहोला, किनकि तपाईमाथि दण्ड र जरिवाना हुन सक्नेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने साथमै औषधि बोकेर हिँड्नुहोला। माया प्रेममा धोका हुन सक्छ, त्यसतर्फ पनि तपाईले विचार पुर्याउनु पर्नेछ। पढाइ लेखाइमा मन जान निकै कठिन हुनेछ। विदेशी सामानको व्यापार भने फस्टाएर जाने ग्रहयोग रहेको छ। कर्म प्राप्तिका लागि लामो दूरीको यात्रा पनि हुन सक्नेछ। आज तपाईको हातबाट सकभर आर्थिक कारोबार नगर्दा राम्रो हुनेछ। दाजुभाइ बीचमा पनि वैमनस्यता हुन सक्नेतर्फ तपाईले ध्यान दिनुपर्नेछ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको समय राम्रै रहनेछ। मीन राशिको सकारात्मक प्रभाव तपाईमाथि पर्ने हुनाले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ। धार्मिक क्षेत्रतर्फको यात्रा पनि गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा मन जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तै नतिजा तपाईँको हातमा पर्नेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर व्यवसाय गर्न सक्नुभयो भने त्यसले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। आज कृषि कर्म गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ। कृषि व्यवसायमा उन्नति प्रगति भएर जाने ग्रहयोग रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको समय तथा स्वास्थ्य राम्रो रहनेछ। मीन राशिको सकारात्मक प्रभाव तपाईको राशिमाथि पर्नेछ। नयाँ काम पाउने तथा व्यापारमा प्रशस्त आम्दानी हुने हुँदा आर्थिक स्थिति सुदृढ हुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा पनि राम्रो सफलता हात लाग्नेछ। पैतृक सम्पत्ति तथा सरकारी सम्पत्तिको प्रयोग गर्न पाइने हुँदा तपाईको मन प्रसन्न हुनेछ। आज तपाईले जे काम गर्न चाहनुहुन्छ त्यसले राम्रै सफलता प्राप्त गर्नेछ। तर आज पश्चिमतर्फको यात्रामा भने तपाईँ सावधान हुनुपर्नेछ। आज तपाईले दक्षिणतर्फको यात्रामा विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफन्तबाट मान सम्मान पाउन सक्नुहुनेछ।
अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। मीन राशिको सामान्य प्रभाव तपाईँको राशिमाथि पर्नेछ, अर्थात् वृश्चिक राशिमाथि पर्नेछ, जसका कारणले स्वास्थ्यमा समस्या आउन सक्छ। चिसो र झाडा पखालाले पनि तपाईँलाई दुःख दिन सक्छ। त्यसकारण तपाईँले खानपानमा विशेष विचार पुर्याउनुहोला र पानी उमालेर मात्रै पिउनुहोला। पिसाब सम्बन्धी समस्या पनि देखा पर्न सक्छ। स्वास्थ्य जाँच गराउँदा राम्रो हुनेछ। आज गरेको लगानीबाट तपाईँलाई त्यति राम्रो प्रतिफल प्राप्त हुन सक्ने छैन। त्यसकारण तपाईँले आज लेनदेन र व्यापार सबै कार्यमा विशेष ख्याल गर्दा राम्रो हुनेछ। आज टाढाको यात्रामा पनि तपाईँ सावधान रहनुपर्नेछ। दाजुभाइ बीच भेटघाट गर्ने अवसर भए पनि त्यसलाई तपाईँले त्याग गर्दा नै राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। मीन राशिको चन्द्रमाको प्रभाव तपाईँमाथि नकारात्मक नै पर्नेछ। आफन्त व्यक्तिसँग विवाद पर्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। मानसिक चञ्चलपनले पेसागत हानि हुने सम्भावना रहेको छ। साढे साती ग्रहको प्रभावले समग्र समय कष्टप्रद, अनावश्यक भ्रमण र आत्मीयजनबाट पनि धोका पाइनेछ। त्यसैले हरेक कार्यमा सतर्कता अपनाउनु आवश्यक छ। आजको समय खराब रहेकाले भ्रमण, धन लगानी, महत्त्वपूर्ण राजनीतिक निर्णय केही पनि नगर्नुहोला। शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई तनाव उत्पन्न हुनेछ। यसअघि दिएको परीक्षाको नतिजा पनि नकारात्मक आउन सक्ने आजको ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय राम्रो रहनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। तपाईँले यसअघि सुरु गर्नुभएको कामको दाजुभाइ र छिमेकीले उच्च मूल्याङ्कन गर्ने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा भने जस्तै नाफा कमाउन सकिनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्रा पनि तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा तपाईँको मन प्रसन्न रहनेछ। आज जे काम गर्दै हुनुहुन्छ माता र पिताको आशीर्वाद लिएर अघि बढ्नु भएमा तपाईँलाई राम्रो हुनेछ। बिहानको काम सुरुवात गर्नुभन्दा अघि देवीको दर्शन गर्नु भएमा तपाईँलाई अत्यन्तै राम्रो हुने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको समय भरोसाको छैन। यात्रामा झन्झट हुनेछ। लेनदेन गर्दा पनि तनाव उत्पन्न हुनेछ। घर परिवारमा कुनै व्यक्ति रोगले पीडित हुनेछन्। कुनै दलालले पैसा ठगिदिने अवस्था पनि रहेको छ। तपाईँको स्वास्थ्यमा रोग बाधाको सम्भावना देखिन्छ। समय अत्यन्तै खराब रहेकाले सबै कार्यमा सतर्क भएर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। तपाईँलाई चिसोले सताउने हुँदा विशेष ख्याल गर्नुहोला। खानपानमा पनि ध्यान दिनुपर्नेछ। टाढाको मित्रसँग भेटघाट हुँदा लेनदेनको कारोबार भने अवश्य नगर्नुहोला, किनकि त्यसले तपाईँलाई दूरगामी चिन्ता थप्नेछ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुहोला। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमाको सकारात्मक प्रभाव, प्रत्यक्ष प्रभावले टाढाबाट नगद प्राप्त हुनेछ। नवीन कार्यको थालनी गर्दा निकै राम्रो हुनेछ। शारीरिक अवस्था पनि राम्रो रहनेछ। आफ्नो व्यवसायबाट सोचे जस्तै लाभ मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्र निकै नै राम्रो हुनेछ। समग्रमा समय शुभ रहनेछ। भरपूर फाइदा उठाउनुहोला। सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्न सक्ने ग्रह गोचर रहेको छ। तपाईँले यसअघि गरेका कामको प्रशंसा आजदेखि हुनेछ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सफलता पाउन सक्नुहुनेछ।